हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनाको एजेन्डा लिएर पछिल्लो समय राजावादीहरूले निरन्तर सडक प्रदर्शन गरिरहेका छन्। राजावादीहरूले चरणबद्ध आन्दोलन गरिरहँदा चैत 15 को प्रदर्शनले भने हिंसात्मक मोड लियो। आन्दोलनका नाममा हिंसा, तोडफोड र आगजनीका घटना भए। प्रदर्शनलाई भड्काउन खोजेको आरोपमा केही प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गर्यो। त्यही घटनामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पनि पक्राउ परे। उनीहरू अझै थुनामै छन्। उनीहरूको रिहाईको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सडकमा उत्रिएको छ। राजावादीहरूको संगठन राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि पक्राउ परेका राप्रपा नेताहरूलाई वैशाख 21 गतेभित्र रिहाई गर्न अल्टिमेटम दिएको छ। संयुक्त जनआन्दोलन समितिले बुधबार गरेको पत्रकार सम्मेलनमा बोल्दै समितिका कार्यवाहक संयोजक जगमान गुरुङले सरकारले पक्राउ परेकाहरूलाई रिहाई नगरे वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने घोषणा गरेका छन्। गुरुङले आफूहरू ज्यानको माया मारेर अगाडि बढ्ने बताउँदै सबैभन्दा पहिला आफू अगाडि बढ्ने बताएका छन्।
वैशाखको 21 गतेदेखि हामी यहाँ एक्सनमा जान्छौँ। त्यो नातिनुहोस्, सेला भन्ने होइन, अहिले हामी आसन स्थितिमा छौँ र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने।
राप्रपाले पनि मंगलबार पार्टीका नेताहरूको रिहाईको माग, तीनकुने घटनाको न्यायिक छानबिन समिति गठन, व्यवस्था खारेजी लगायतका मागसहित सडकमा उत्रिएको थियो। यद्यपि मंगलबार राप्रपाले बल्खुमा गरेको आन्दोलनमा राजावादीहरूको फितलो उपस्थिति देखिएको थियो। कतिपयले चैत 15 को घटनापछि राजावादीहरू डराएको टिप्पणी गरे भने कतिले बल्खुमा राजा फर्काउनेहरूको अस्तित्व देखियो पनि भने। यद्यपि संयुक्त जनआन्दोलनका कार्यवाहक संयोजक गुरुङले राजावादी डराएर भागे भन्ने हल्ला फैलिएको छ, तर त्यो होइन, आफूहरू आन्दोलनमै रहेको, राजसंस्था फर्काउने एजेन्डाबाट पछि नहटेको बताएका छन्। उनले हिन्दू राज्य सहितको राजसंस्था फर्काउन आफूहरू भद्र अवज्ञा गर्ने बताएका छन्।
राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो, अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ।
त्यो नेपाली जनतालाई स्वीकार्य छैन। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रमुख राजनैतिक दलका नेताहरूलाई, तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। त्यो आगोको पहिलो शिकार तपाईहरू हुनुहुनेछ। यसलाई चेतावनी होइन, यसलाई एउटा मित्रको विनम्रतापूर्वक सल्लाहको रूपमा ग्रहण गर्नको निमित्त आग्रह गर्न चाहन्छु।
राजावादीहरूले गणतन्त्रवादी दलहरूलाई लोकतन्त्र सहितको राजसंस्था पुनर्स्थापनाको एजेन्डामा समझदारी गर्न आह्वान गरिरहेका छन्। समझदारीमा नआए आन्दोलनले विद्रोहको रूप लिन सक्ने राजावादीहरूको चेतावनी छ। यद्यपि दलहरू भने सडकमा आउँदैमा राजसंस्था नफर्किने बताइरहेका छन्। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थादेखि आम जनता आजित भइसकेको भन्दै राजावादीहरूले राजा कि राष्ट्रपतिमा जनमत संग्रह गर्न दलहरूलाई चुनौती दिएका छन्।